कति 51-52 सालतिर त्यो प्रेसर कुकर सिस्टम आयो।
हजुर।
त्यो प्रेसर कुकर मेरो दाइले पहिलोपल्ट किनेको थियो।
अँ।
अनि त्यो प्रेसर कुकर एउटा गाउँमा पनि पठाइदिएको थियो ठुलो दाइले।
अँ।
अनि म फेरि दसैँमा घरमा पनि गएको थिएँ, म त्यो अलिकति मजा भएकोले।
अँ, हुन्छ।
अनि त्यहाँ हाम्रो पाँचगाछीको अलिक राम्रै, अहिले उहाँहरू पनि राम्रै फ्यामिलीको दाईहरू हुनुहुन्थ्यो।
अँ।
अनि लोकल कुखुरा खोज्नुभयो गाउँमा, लोकल कुखुरा प्रेसर कुकरमा पकाएर खाने सोख।
अँ। अँ।
अनि प्रेसर कुकर हाम्रोमा माग्न आउनुभयो। अनि आमाले अलि अटेरी अटेरी भएर प्रेसर कुकर दिनुभयो।
अँ।
छोराले पठाइदिएको नबिगार्ने भने कि अब घरमा त पकाएर खाएको छैन नजानेर।
अँ।
अनि उनीहरूले लगे, आउँछ भने आउँछ, अब सुकिला मुकिला आउला भनेर आमाले प्रेसर कुकर दिनुभयो।
अँ।
हाले कसो कसो गरेर बिर्को लाउनलाई सिके, कसो गरेर बिर्को लगाए, सबै थोक हाले।
अँ।
अनि त्यो प्रेसर कुकर बिर्को लगाइसकेपछि छुइँ छुइँ 2 सिटी 3 सिटी लाग्दा फ्यात्तै हुन्छ भन्ने बुझेको थिएँ।
अँ। अँ।
हामी पनि त्यो पकाएको ठाउँमा घरिघरि जाँदै आउँदै गर्दैछौँ क्या।
अनौठो होइन के हो भनेर।
अनि पकाए, अब निकाले, बिर्को खोलिन्न,
अँ। अँ।
त्यो खोलेर टकटक पार्नु हुँदैन, उता टकटक पार्नु हुँदैन। के गर्दा पनि प्रेसरको आधै घन्टा होइन 15-20 मिनट भइसक्यो, प्रेसर कुकर खुलिएन।
हावा त गएको छैन होला अनि कहाँ।
अब गएकै होइन। अनि त्यसो प्रेसर नखोलेपछि अब के गरेर खाने त, भित्र पाकिसक्यो 2 सिटीमा, 3 सिटी लगाइसक्यो, 3 सिटी लगाइसक्यो, मासु पाकिसक्यो, अब खाने कसरी?
अँ। अँ।
एउटा जाने भएर आएर ए लोरोले लोरो भन्यो, यति लामो लोरो ल्याएर माथि टक्क हान्छ, छुस गर्छ, टक्क हान्छ, छुस गर्छ।
अँ।
प्रेसर कुकर नि हल्लिएर कराउँदो रहेछ।
अँ। अँ।
अनि फेरि उतापट्टि छुस्स हान्छ, छुस्स कराउँछ। अनि अलिक अर्कोले बाटोबाट अलिक साह्रो हान्यो, अनि त्यो अलिक टाइम पनि बित्दै गयो, अलिक सेलिँदै गएछ।
अँ।
अनि उनीहरूले अलिक साह्रो हानेको फ्लाट्ट निस्केर तातो उफ्रेर गएर लोहोरो ल्यायो।
मुखभरि आयो होला।
त्यो प्रेसर कुकर अहिले पनि झापामा छ मेरो घरमा होइन, त्यत्तिकै यसो पारेर राखेको छ। त्यो माथि नयाँ कुकर सबै कुच्याइदिएको छ किटामा हालेर। अनि त्यत्तिकै खोलेर गरे। अब प्रेसर कुकर बजाउनु जानु पऱ्यो, अघि बिग्रिँदैन भनेर त आमा दिन नै ढिलो गर्नुभएको थियो। प्रेसर कुकर बिर्को सबै ढुट्टो भएको छ। त्यो प्रेसर कुकर फेरि त्यहाँबाट निकाल्न जानेनन्, त्यहीँ भित्रै छ, त्यत्तिकैमा मादरा लिएर आइदिए।
अँ।
अनि पछिल्लो अब अहिले त्यत्तिकै भइगयो, अब के भाँडाकुँडा त्यो कुचेको त हो, बिग्रेको छैन भन्ने भयो, त्यत्तिकै भयो। अनि पछाडि ठुल्दाइ गइसकेपछि त्यो यो त चिसो पानी हाल्नु पर्थ्यो कि त सेलाउनु दिनु पर्थ्यो, त्यो छिटी निकाल्नु पर्थ्यो भनेर आइडिया सिकायो।
खिचडी निकाल्नु पर्थ्यो होइन।
अनि त्यही कुरा पनि गाउँभरि लागु भएको छ क्या। हाम्रो अरू गाउँकोले भन्दा हाम्रो गाउँकोले हाम्रो प्रेसर कुकर कुच्याइदिएको कारणले सबैले पहिले जाने गयो।
अँ। कुकर कसरी चलाउने होइन। हामी हुर्किने बेलामा पनि लगभग थियो त्यो चौथीको चलन थियो कि, किनकि तपाईँको उपद्रव सुनेपछि मलाई त्यो उपद्रव पनि गर्नुभयो कि जस्तो लाग्छ क्या, यो उपद्रव सुनेपछि। चौथी अब कतिलाई त थाहा हुँदैन होला, हाम्रोतिर चाहिँ के थियो भने चौथीको दिनमा चाहिँ चोरेकोलाई माफी हुन्छ क्या होइन, त्यो चलन छ नि त। त्यो पनि स्पेसिफिक डेमा हो नि त चौथी भन्ने होइन, चतुर्थीको दिनमा चौथी भन्ने चलन थियो नि त। अनि हाम्रोतिर चाहिँ मलाई याद छ, तपाईँहरूले के गर्नुभयो तपाईँको सुनाउनु, म मेरो अलिकति थोरै भन्छु। हाम्रोतिर चाहिँ के हुन्थ्यो नि, त्यो ढोक्सा थापेको हुन्थ्यो कि, ठ्याक्क त्यो बर्खाको सिजनमा आउँछ नि त, ढोक्सा थापेको हुन्थ्यो। अनि राति नै तपाईँको त्यो जहाँनिर चाहिँ बढी माछा पर्ने हुन्छ, अर्कैले आएर ढोक्सा अघि भ्याइदिया हुन्थ्यो कि, अनि बिहान जाँदाखेरि चाहिँ भ्यागुता मात्रै कि त्यहाँ। अब तपाईँहरूले चौथीमा चाहिँ के के गर्नुभयो? काँक्रा साँक्रा, सुपारी, नरिवल, मेवा होइन, त्यो सिजनमा पाइने फलफुलहरू
अब अहिले त्यो
कहाँ कहाँसम्म पुग्ने चलन हुन्थ्यो नि त, कति त टोली नै बनाएर हिँड्ने।
अब अहिले त्यो बेलाको उनपट्याङ भन्दा फेरि मुद्दा हाल्दैन भने कि त्यो काका काकीहरूले के समस्या हुन्छ, माफ दिनुहुन्छ होला।
अहिले माफ दिनुहुन्छ, त्यो अघि तपाईँको साथीले त माफ दिनुभयो, अब यो पनि माफ दिनुहुन्छ।
त्यति बेला के हुन्थ्यो भने एकपल्ट एउटा त्यो मिल थियो सरङबाडामा, त्यो मिलको छेउमा
यो त थाहा थिएन होइन, यो त अब यस्तो गरेर छन् यिनीहरूले भन्ने भयो।
थाहा थिएन।
अब चाहिँ
अनि त्यहाँनिर यता हाम्रो त्यो साथीहरू थियो, केदारहरू, ऊ आर्मी थियो, त्यति बेला त आर्मी थिएन, अहिले आर्मी भएको छन्। अनि ऊहरू हामीहरू नरिवल खानुपर्ने भयो। नरिवलको रुख छ माथि, अब चढ्नुपर्ने कसरी, कसो कसो गरेर डोरी फ्याँक्दै डोरी फ्याँक्दै डोरी फ्याँक्दै माथि पुग्यो। माथि पुगेपछि नरिवल अब फेरि त खुकुरी नलिकन गयो, काट्न लानुपर्ने रहेछ, हातले तान्नुपर्ने आएन।
कहाँ आउनु त्यो नरिवल?
त्यहाँ त्यसकै छेउमा पराल हिँडी पनि थियो। अनि कसो हल्लाउँदा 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 दुईवटा नरिवल, एउटा नरिवल झऱ्यो। अनि नरिवल झरेपछि फेरि तलको मान्छेले च्याप्पै समातिहाल्छ क्या, अब त्यसले दिन्छ कि दिँदैन थाहा छैन। अनि फेरि अर्को पनि झरेर समाउँछु भनेर बसिरहेको थियो, उसले हल्लाउँदै थियो हल्लाउँदै थियो, त्यो बटारेर खसेछ, उसले मुनि हेरेर बेला पऱ्यो, यहाँ परेको त मान्छे जान्थ्यो, यहाँ परेर नि फत्रकै लडी गयो। अनि त्यतिकै फत्रकै लड्यो। अनि पछाडि फेरि त्यो नरिवल पनि खाएँ। अनि एकजना काका हुनुहुन्थ्यो, उसको भाले पनि बेलुका साथीहरूले ल्याए। म चाहिँ यसरी हातै हाल्नु भन्दा पनि सपोर्ट चाहिँ गर्थेँ। अनि उनीहरूले फेरि के भयो, हाम्रै घरमा चाहिँ अलिकति हाम्रो घरमा कुखुराहरू चाहिँ धेरै हुन्थ्यो क्या, त्यो आमा अलिकति चिन्ता सिन्ता गर्नुहुन्थ्यो। त्यो कुखुरा पन्साको कुखुरा 100-150वटा हुन्थे। अनि कुखुरा कहीँ खोज्दा भएन, भरे आफ्नै घरको कुखुरा पनि लगेको थियो। उनीहरूले अब भाले भएन के गर्नु भने लु हाम्रै घरको ल्याएछन्। फेरि त्यसरी चाहिँ त्यो खोरै बनाएर राखेको होइन कि, टाढै घरमा कोही मुनि कोही माथि कोही रुखमै पनि हुने। अनि त्यो ल्याएर खाएपछि भोलि पर्सिपल्ट पो एउटा साथी चाहिँ यस्तो बाङ्गो बाङ्गो परेर हिँड्छ कि, अनि त्यो भन्नु हुँदैन अहिले भन्नु।
त्यो नरिवलले त लाग्यो होला।
अनि बाङ्गो बाङ्गो भनेपछि के भएको भन्यो। अनि कसैले चाहिँ पौडी खेलेर खोलामा भन्यो, कसैले अहिले सोद्धा भन्नु भएन।
ए अरूले सोद्धा त भन्नु भएन।
अनि पछाडि पो अनि के भएको भनेको मैले चाहिँ भने त्यो अस्ति बस्नेतको नरिवल चोक्दाखेरि माथिबाट केदारले झारेको, तल पनि नरिवलले लागेर डाङ्गै गयो नि यसको भन्यो। अनि पछाडि अर्को एकजना साथी थियो, आँखा फेरि ल्यात्तै भइरहेको छ क्या। अनि त्यसपछि के भएछ भन्दा चौकीमा त्यहाँ के अरे रायमाझी हाम्रो दाइ हुनुहुन्थ्यो, उहाँकोमा चाहिँ त्यो कलमी आँप भनेको भुइँमैसम्म छुइरहेको हुन्थ्यो। अनि त्यो चाहिँ रात पनि धेरै परेको थिएन, चौथी भनेपछि अलिक बेलामा गएछ चोर्ने दिन भनेर गएछ गएछ गएछ। अनि त्यो कलमा मान्छे पानी पानी गरेको सुनेपछि चुप्पो लाएर बस्दो रहेछ। सानो बेलायती कुकुर थियो, भुक्दै थियो, भुक्नु त हामीले पनि छलेर गयो क्या त्यो। अनि फेरि ट्यापक ट्यापक टिपेको भित्र परालमा मडाएर आयो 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 गरिरहेछ। अनि हामी त त्यही बाटो आउनुपर्ने, को के भयो भनेको त हामी उता त्यो नरिवलभन्दा पहिले नै है फेरि के त्यही दिनको कुरो के भयो भनेको त आँप पटाक्क टिप्नु भएको, अब यत्रो आँप हुन्छ नि त कलमी आँप, त्यो रस रस भएको चोप फ्याट्टै आँखा परेछ कि त्यो आँखामा चोप परेर पोलेछ।
त्यही दिनको कुरा थियो चोप निस्क्यो। ओहो,
आँप अब तिन चारवटा चोरेर लुगामा राखेको छ, ऊ भाग्न सकेन, तिनीहरू आयो आयो। अनि पछि
अनि त्यो चोपले थोरै पोल्छ त, आँखै बिगार्छ नि त्यसले।
त्यसले धेरै पोलेछ। अनि पछाडि फेरि हामीले त्यो पानी लगाएर आँखामा हालिदिएपछि अनि उसले आँपसाप पनि बाँडेर खायो। यस्ता उनपट्याङ सानोमा थुप्रै हुन्थे
चोर्नुहुन्न भन्ने पनि एउटा उपदेश दिएर छ आँपले होइन।
आफूले।